भएन।
खासमा झोले भनेको के हो त सर?
झोले भनेको मतलब के हो भने पछाडि पछाडि झोला बोकेर हिँड्ने, त्यति हो। झोलेको अर्थ केही छैन। नेताको पछाडि झोला बोकेर हिँड्ने सेक्रेटरी भन्नुहोस् न।
कहाँबाट चाहिँ आयो यो नेपालमा झोले ट्रेन्ड चाहिँ?
अब झोले चम्चे भन्ने पनि छ। चम्चे हुके बैठके जस्तै हो त्यो, मतलब के झोलेको अर्थ।
हुक्के बैठके भन्ने त थियो होइन पहिलेदेखि।
अब हुके बैठके भने कस्तो हुन्छ भने हुक्काको चाहिँ छेउ लिएर लागेर बस्ने, जहाँ आफ्नो मालिक जान्छ हुक्का लगेर ठक्क राख्ने, त्यसलाई हुक्के भन्थ्यो होइन। बैठके भने के भनेदेखि बैठकमा चाहिँ सफा सुग्घर गर्ने, यसो सोफा मेच सेच पुछपाछ गर्ने, ढोकामा टक्क बसिने। यो झोले भन्ने चाहिँ तपाईँको चाहिँ पहिलेदेखि नै चलन थियो। झोले भनेको झोला बोकेर हिँड्ने भने हो। त्यो झोला बोकेर हिँड्ने भने के भने
पछि यो 46 सालको आन्दोलन ताका पनि थियो।
सुन्नुहोस् न, अब नेता यसरी हिँड्यो होइन, नेताको चाहिँ ब्रिफकेस बोक्ने हुन्छ नि, त्यो झोले हो कि वास्तवमा। ब्रिफकेस नभनेर झोला भयो त्यो।
पञ्चायतकालमा थियो झोले शब्द, कसरी प्रयोग हुन्थ्यो त्यो समय?
थियो किन नहुनु। जसरी तिन चनै भनिन्थ्यो त्यतिखेर अझ, चाकडी चाप्लोसी चाचुचा,
चाचुचा चाचुचा भनिन्थ्यो होइन, चाकडी चुक्ली चाप चाप चाप्लुसी।
चम्चा चाकडी चाप्लोसी है भन्ने पनि चलन थियो। अब त्यही झोलेले गर्ने काम यही हो फेरि।
त्यही त ठ्याक्कै झोले अब पञ्चायतमा पनि थियो भन्नुभयो, 46 आन्दोलन ताका।
हो। अब 46 आन्दोलनका पनि मतलब झोले त शब्द हाम्रो नेपाली ठेट शब्द हो नि, जो एसिस्टेन्ट हो त्यसले झोला बोकेर हिँड्छ, त्यति हो एसिस्टेन्ट के। तर अहिले त्यसको मानेलाई असिस्टेन्टलाई कस्तो किसिमको रूप दियो भने ऊ मालिक र तल चाहिँ यो झोले चाहिँ नोकर भने जस्तो गरेर अलिकति अलिक फरक आयो। तर हो त त्यही नै फेरि, किनभने अगाडि अगाडि चाहिँ नि हाकिम हिँड्छ, पछाडि पछाडि चाहिँ नि ब्रिफकेस अथवा झोला लिएर एसिस्टेन्ट हिँड्छ, त्यही हो झोले भने।